सत्तारूढ दल नेपाली कांग्रेसले भारतले पाकिस्तान विरुद्ध चालेको सैन्य कारबाहीलाई न्यायोचित ठहर गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी सधैँ आतंकवादको विरुद्धमा रहेको र त्यस विरुद्धको कारबाहीलाई समर्थन गर्ने स्पष्ट पारेका छन्। प्रवक्ता महतले कांग्रेस आतंकवादलाई समर्थन नगर्ने, भारतको कारबाही आतंकवादको विरुद्धमा भएकाले यसलाई न्यायोचित नमान्ने बताएका छन्। भारत पाकिस्तान बीचको पछिल्लो सैन्य तनाव नेपालको संघीय संसदसम्म प्रवेश गरेको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा विभिन्न सांसदहरूले दुवै मुलुकमा रहेका नेपालीको सुरक्षाबारे गम्भीर चासो व्यक्त गर्दै सरकारको ध्यानाकर्षण गराएका थिए। सभामुख देवराज घिमिरेले समेत सरकारलाई तत्काल पहल गर्न निर्देशन दिएका छन्। यस क्रममा सांसदहरूले विशेष गरी भारत र पाकिस्तानमा कार्यरत नेपाली कामदारको अवस्था, दुवै देशसँगको नेपालले राख्नुपर्ने कूटनीतिक सन्तुलन र सम्भावित आर्थिक तथा सुरक्षा असरबारे चिन्ता व्यक्त गरेका छन्।
केही दिनबाट भारत र पाकिस्तानको युद्धको सुरुवात भएको छ। यसलाई रोक्न सार्क राष्ट्रलाई नै यसले असर पार्छ नै। त्यसो भएको हुनाले हामी नेपालीहरूले, नेपाल सरकारले यो युद्धलाई शान्तिपूर्ण रूपले अगाडि बढाउन र यो युद्धलाई शान्तिमा रूपान्तरण गर्न सरकारले कूटनैतिक पहल गरोस् र यी आतङ्ककारी गतिविधिहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ सबै सार्क राष्ट्रहरूकै सँग कूटनैतिक सम्बन्ध गरेर यसको अन्त गर्नुपर्छ।
कांग्रेसले आतंकवाद विरुद्धको कारबाहीको नाममा भारतको पक्ष लिएको यो अभिव्यक्ति विभिन्न कोणबाट व्याख्या हुन थालेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार कांग्रेसको यो धारणा अन्तर्राष्ट्रिय आतंकवाद विरुद्धको सैद्धान्तिक समर्थन हो कि दक्षिण एसियाली कूटनीतिक सन्तुलनको सन्तुलन गुमाउने रणनीति त्रुटि। यस्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरी भारतको पहलगाममा भएको आतंकवादी आक्रमणपछि उत्पन्न तनाव र त्यसप्रति नेपाल सरकारको समर्थनका लागि धन्यवाद व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा राजदूत श्रीवास्तवले अप्रिल 22मा भारतको जम्मू कश्मीर स्थित पहलगाममा भएको आक्रमणका बारेमा विस्तृत जानकारी गराउँदै उक्त घटनाका प्रतिक्रियामा भारतले चालेको कदमको पक्षमा नेपाल सरकारको आधिकारिक वक्तव्यप्रति आभार व्यक्त गरेका छन्। भेटमा प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिका पक्षमा दृढ प्रतिबद्ध रहेको दोहोर्याएका छन्। भारत र पाकिस्तान बीचको द्वन्द्वले नेपाली श्रमिक, व्यापार र सुरक्षा क्षेत्रमा प्रभाव पार्न सक्ने संकेतहरू देखिएका छन्।